अहिले चाहिँ एउटा कानुन बनेको रे भन्ने सुनिरहेको छ होइन। एउटा घरमा एउटा श्रीमती छोरछोरी हुँदाहुँदै पनि यदि पुरुषको बाहिर सम्बन्ध छ र त्यो सम्बन्धबाट महिला प्रेग्नेन्ट भई अथवा बच्चा जन्मियो भने उसँग चाहिँ बिहे गर्न पाउने छुट होइन, बहुविवाह गर्न पाउने चाहिँ छुट, तर त्यो चाहिँ कन्डिसन चाहिँ ऊ महिला चाहिँ प्रेग्नेन्ट हुनु पर्यो अनि बच्चा चाहिँ हुनु पर्यो भन्ने सुनिरहेको छ। र यसमा चाहिँ एउटा महिला अनसन पनि बसिराख्नु भएको छ होइन। मलाई लाग्छ हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ, किनकि उहाँले आफ्नो लागि बसेको होइन, सम्पूर्ण देशकै लागि उहाँ बस्नु भएको छ नि त। अब यसमा के छ भन्दाखेरि पहिला बहुविवाहमा जुन कानुन बनाइएको थियो, जुन कानुन कडाइ थियो, त्यसमा चाहिँ अब अर्को बिहाले मान्यता नपाउने, बिहा दर्ता नहुने, बिहा दर्ता नभएपछि मान्यता नपाए चाहिँ उसको सम्पत्तिमा नि उसले दाबी गर्न पाएन, अनि त्यसै गरी बच्चाहरूको चाहिँ जन्म दर्ता गराउन पाएन है, यस्तो अवस्था। अब त्यो डरले पनि कतै न कतै कानुनको डरले पनि है, यदि पहिलाको श्रीमतीले केस गरिदियो भने त्यसको छुट्टै कानुन छ नि त, प्रोसेस छ, त्यो एउटा कानुनको डर थियो भने अब यसले त्यो कानुनको डर रहेन। अब यसले चाहिँ के विकृति ल्याउन सक्छ भन्ने हो कि भविष्यमा। अब म फ्यामिली प्लानिङमा पनि काम गर्छु है, 6 वर्ष जति भयो। एकचोटि चाहिँ के भएको थियो भने एउटा महिला चाहिँ गर्भवती हुनुभयो। अनि गर्भवती भए पश्चात चाहिँ उहाँले भनिराख्नु भएको थियो कि म गर्भवती भएदेखि सँगै सुत्नुहुन्न रे सिस्टर, अनि त्यसैले हामी त जोखिम हुन्छ भनेर सँगै सुत्दैनौँ रे, हामी त गर्भवती भएदेखि आजसम्म सुतेकै छैनौँ हामी सँगै, एउटा भनिराख्नु भएको थियो क्या। एउटा कोठामा पनि हामी सँगै सुत्दैनौँ भन्नुभयो कि। अनि मैले सोधेँ कहाँ सुत्नुहुन्छ त अनि उहाँ भनेको, उहाँ त दाइकोमा सुत्नुहुन्छ भन्नुभयो। अनि दाइकोमा मतलब कि एउटै घरमा पनि नसुत्ने कि, दाइकोमा मतलब तल्लो घर मल्लो घर यस्तो दाइकोमा सुत्ने, दाइसँग सुत्ने भन्नुभयो कि। अनि उहाँको श्रीमान चाहिँ परिवार नियोजनमा चाहिँ आइराख्नु भएको थियो होइन, कन्डम लिन त्यो सेवामा आइराख्नु भएको थियो। उहाँको श्रीमतीले भनिरहेको थियो नि सँगै सुत्दैनौँ रे हामी भनेर, भने चाहिँ उहाँको श्रीमान कहाँ जान्छ होला? पक्कै पनि बाहिर नै जान्छ होला। अनि बाहिर चाहिँ कहाँ जान्छ पुरुष भन्दाखेरि 98% त यौन सम्पर्क यानि कि फिजिकल रिलेसनसिपको लागि नै जान्छ। किन जान्छ भन्दाखेरि श्रीमती प्रेग्नेन्ट छ, अन्त त 9 महिना लाग्छ डेलिभरी हुन, अनि त्यतिन्जेलसम्म उसले कन्ट्रोल गर्न सक्दैन, उसको आत्मसंयम छैन है। अनि डेलिभरी भइसके पछाडि पनि सुत्केरीमा हुन्छ, त्यति बेला नि उसले सम्बन्ध राख्न सकेन है। भने अब एक होइन, एकचोटि बच्चा पाइसकेपछि महिलाको शरीर बिग्रिन्छ होइन। महिलाको पाठेघरको जो मुख हुन्छ, जो बच्चा पाउँदाखेरि 10 cm जति खुल्छ, अनि 10 cm खुल्ने बेलामा चाहिँ बच्चा पाइसकेपछि पुनः आफ्नो स्थानमा फर्कन्छ। आफ्नो स्थानमा फर्किसकेपछि चाहिँ 1 cm चाहिँ ओपन नै रहन्छ क्या, बच्चा पाइसकेपछि 1 cm open नै रहन्छ। अनि त्यसै गरी अब महिलाको यौन अङ्ग भनेको चाहिँ एउटा अब जन्ममार्ग नै हो भने अर्को चाहिँ स्तन हो, उसको ब्रेस्ट नै हो। भनेपछि ब्रेस्टमा पनि मिल्क आउँछ, बच्चाले खाइराखेको हुन्छ है। अब यसो चलाउँदाखेरि, यसो इन्जोय गर्दाखेरि दुध आउँछ, छताछिल्लो भइहाल्छ, अनि इन्जोय गर्न पाउँदैन। सेक्सुअल लाइफ त उसले इन्जोय गर्न पाउँदैन। एकचोटि बच्चा भइसकेपछि उसले सेक्सुअल लाइफ खासै इन्जोय गर्न पाउँदैन, अनि बाहिर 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 जान्छ क्या। र पुरुषहरू बाहिर जाने नै गर्छन् क्या। अब 100मा 98% जान्छन्, 100मा 100 त नजालान् होइन, सबै भन्न त सकिँदैन, 2% त पतिव्रता नै हुनुहुन्छ होला, पत्नीव्रता नै हुनुहुन्छ होला, तर 98% त बाहिर जान्छ। बिहा गरेको बच्चा नहुन्जेलसम्म मात्रै हो म पुरुष चाहिँ महिलासँग हुने, त्यो लोयलिटी हुने भनेर। जस्तै बच्चा कन्सेप्सन भयो, बच्चा बस्यो भने उसले बाहिर बाहिर खोज्न सुरु गरिहाल्छ। बच्चा पाइसक्यो, महिला अब फ्री भइसकेपछि पनि उसले त्यो महिलाबाट यौन सन्तुष्टि पाउँदै पाउँदैन, ऊ त बाहिर बाहिर जान्छ। अब यसरी त कति पुरुषहरू बाहिर जान्छन्, अब कति पो महिलाहरू प्रेग्नेन्ट होलान्, अब कतिको बच्चा जन्माइदिएलान् त। अनि त्यो बेचारा त्यो महिलाको के दोष, जसले चाहिँ बच्चा पाएको छ नि त, उसले घर सम्हालेर बसेको छ, गृहस्थी सम्हालेर बसेको छ, लोयल छ, त्यो उसको सन्तानलाई यो दुनियाँमा ल्याउनको लागि 9-9 महिनासम्म उसले यति गाह्रो सहेको छ। उसले राम्रोसँग सुत्न नै पाउँदैन होइन, सुत्न पनि उसले पोजिसन हेर्नुपर्छ, म यो पोजिसन मात्र सुत्न सक्छु, यो पोजिसनमा मेरो बेबीलाई गाह्रो हुन्छ, खाँदाखेरि म चाहिँ यो कुरा मात्र खान सक्छु, यो कुरा म खान सक्दिनँ, मेरो बेबीलाई गाह्रो हुन्छ होइन, मलाई त टेस्ट लाग्छ, मन लाग्छ, तर खान सक्दिनँ, डक्टरले मना गर्नुभएछ, म बिरामी भएको छु तर पनि औषधि खान सक्दिनँ, म सहेर बस्छु, तातो पानी खाएर बस्छु, अर्को गरेर बस्छु। त्यतिको सहेर उसले तपाईँको बच्चालाई यो दुनियाँमा ल्याइरहेको छ, बच्चालाई चाहिँ उसले हुर्काइरहेको छ होइन, आफ्नो स्तनपान गराइरहेको छ। त्यो सँगसँगै घर गृहस्थी पनि सम्हालिराखेको छ, तपाईँको मम्मीको गाली सहिराखेको छ है, तपाईँको घर परिवारको गाली सहिराखेको छ, घरि भन्छ यो गरेन, घरि भन्छ ऊ गरेन, घरि कसले केही भन्छ, कसले केही भनिरहेको हुन्छ। त्यो सहेर बसेको महिलाको के दोष होइन? तपाईँ त कानुन छुट पाइहाल्नुभयो है, अब भई गर्भवती लिएर आउनुभयो होइन, उसँग फ्यामिली बसाउनुहुन्छ, इन्जोय गर्नुहुन्छ, अनि त्यो श्रीमतीसँग ध्यानै हुँदैन, त्यहाँ पैसा नै तपाईँ पठाउनुहुन्न अथवा त्यो श्रीमतीले पठाउन दिँदैन, उसको पहिलाको सन्तानको बच्चाहरूले पनि दुःख पाउँछ। तपाईँ जति पनि घटनाहरू तपाईँ अहिले देख्नुहुन्छ, रेप प्लस मर्डर, निर्मला पन्तकै घटना हेर्नु, अनि उहाँको फ्यामिली ब्याकग्राउन्ड हेर्नु भएको छ? उहाँको बुवाले चाहिँ बिहा गरेर छुट्टै बसेको, उहाँ चाहिँ आफ्नो आमासँग बसेको भने चाहिँ आर्थिक रूपलाई कमजोर छन् होइन, सपोर्ट गर्ने मान्छे छैन होइन। तपाईँको छोरीलाई रेप गर्नको लागि चाहिँ, मर्डर गर्नको लागि चाहिँ कमजोर महिला खोज्छन् कि, कमजोर जसको घर परिस्थिति कमजोर छ, कानुनले लड्न सक्दैन, त्यस्तो घरको छोरीहरू चाहिँ टार्गेटमा आउने हो होइन। कुनै नेताको छोरी अहिलेसम्म टार्गेटमा आएको छ, सेप के अरे रेप प्लस मर्डर भएको छ? छैन नि त। थाहा छ नि त यसको छोरीलाई मैले आँखा मात्रै लगाइदियो भने चाहिँ मैले कत्रो सजाय भोग्नुपर्छ भनेर। देखि यो मभन्दा ताकतवर घरको छ, म सक्दिनँ यो जाति लड्न। अनि कहाँ हेर्छ त कमजोर घर? भागीरथी भट्टको हेर्नुहोस्, उहाँको बुवा र दाइ इन्डियन, बुवा हुनुहुन्न कि हुनुहुन्न त ठ्याक्क थाहा भएन, तर दाइ चाहिँ इन्डियन हुनुहुन्थ्यो, घरमा आमासँग बसेको भनेको सपोर्ट गर्ने कोही छैन, न उहाँ आर्थिक रूपले सपोर्ट गर्ने छ, न राजनीतिक रूपले उहाँको सपोर्ट छ, अगाडि छ। त एउटा गरिब घरको, गरी खाने घरको त्यस्तो छोरीहरू रेप केस र मर्डरमा पर्ने नि कि। एक वर्ष पहिला कि 2 वर्ष पहिला चितवनकै एउटा घटना थियो होइन, आमा र बुवा सेपरेट बसेको, अनि छोरी चाहिँ कहाँ राख्ने भनेर है, अब बुवाले पनि जबमा जानु पर्यो, बुवा अनि कस्टडी बुवाले पाउनुभयो, बुवाले होस्टेलमा राखिदिनु भयो, अनि आफू अब होस्टेलको फी घर त चलाउनु पर्यो, अनि जागिरमा जाने, अनि कमजोर भयो नि त। अनि उहाँको छोरी टार्गेटमा परेर रेप प्लस मर्डरमा पर्नुभयो नि। अनि त्यो घरको महिला पनि हिंसामा पर्नुहुन्छ, श्रीमानबाटै हिंसा। अलरेडी नै एउटा श्रीमती के अरे एउटा मात्रै के अरे के भन्छ सिङ्गल भएको श्रीमतीहरू पनि हिंसामा परेकै हुन्छ, कुटपिटमा धेरै कुरामा त परेकै हुन्छ घर परिवारबाट श्रीमानबाट भने। जब कि अब त दुई दुईवटा बिहा गरेको होइन, जो कान्छीलाई माया गरेर बस्छ उतै उसले खर्चपात गर्छ भनेपछि अर्को श्रीमती हेलामा पर्दैन, हेलामा पर्छ, आर्थिक कमजोरी हुन्छ, विकृति आउँछ। यस्तै यो मेरो नजरमा है, मेरो दृष्टिकोणमा। अब बनाउने मान्छे अब मभन्दा धेरै पढे लेखेका हुन्, क्यारे उच्च कोटिका हुन्, उहाँले केही न केही क्यालकुलेसन गरेर नै अब यो कानुन ल्याएको हुनसक्छ। तर मान्नुहोस् अब म पुरुष मान्छे हो, त्यसपछि जवान हो भने मलाई त सहुलियत भइहाल्यो है, तर मै पुरुष मान्छे पनि हो, जवान पऱ्यो, तर मेरो छोरी पनि छ है, अनि मेरो छोरीको ज्वाइँले मैले पाए जस्तै सहुलियत पायो र मेरो छोरीले त्यो दुःख पायो भने चाहिँ मलाई चाहिँ अब त्यो सहुलियत पाएको चाहिँ कति खुसी मनाउनु, कति कति नमनाउनु। हुन त विकृति फैलिएकै छ, अब यो भइ नै राखेको हुन्छ है। अब त्यसैलाई त्यही डाटालाई मध्यनजर गरेर ल छुट दिइदिनु पो भन्नुभयो कि त्यो विकृति फैलाउने एकजना हुन्छ होइन पुरुष, अनि त्यसको गर्लफ्रेन्ड अर्को। अनि बिचरा यो इमान्दार व्यक्ति होइन जो लोयल छ उसले चाहिँ किन दुःख भोग्ने भन्ने हो। दुःख त ती दुइटाले भोग्नु पऱ्यो नि, जसले घरमा उसको श्रीमती छ बच्चा छ भन्दा भन्दै पनि होइन त्यो केटाको पछि लागेर प्रेग्नेन्ट भइदिन्छ, बच्चा जन्माइदिन्छ भने होइन उसले पाउनु पऱ्यो दुःख, अथवा त्यही पुरुषले पाउनु पऱ्यो जसले घरमा श्रीमती बच्चा छ राम्रो फ्यामिली छँदा हुँदाहुँदै पनि अर्को केटीलाई गएर प्रेग्नेन्ट गरिदिन्छ भनेर त्यसले पाउनु पर्ने हो नि दुःख त। अनि बेचारा त्यो कानुनले त कसले पाउँदैछ दुःख, जो लोयल छ हो। यसले त त्यो आपराधिक क्रियाकलापमा संलग्न व्यक्ति आपराधिक नै हो, त्यो अपराधी मानसिकता नै हो। घरमा मेरो फ्यामिली छ, बच्चा छ, सबै कुरा ठिकै छ भन्दा पनि बाहिर बाहिर यसो डुल्ने, आँखा लगाउने होइन, केटी देख्यो कि ओह, त्यो त आपराधिक मानसिकता नै हो होइन। शिकार बनाउन खोज्ने, केटी देख्दा शिकार बनाइहाल्ने खोज्ने कि आफ्नो यौन पूर्ति गर्न खोज्ने, त्यो आपराधिक मानसिकता भएको व्यक्तिहरूलाई त तपाईँको संरक्षण दिए जस्तो भयो, सहुलियत दिए जस्तो भयो त। एकजना दिदी चाहिँ सेतो साडीमा अनसन बस्नुभएछ, हाम्रो उहाँलाई सपोर्ट छ, प्लस हामी सबैजनाले उहाँलाई सपोर्ट गर्नुपर्छ कि उहाँ आफ्नो लागि मात्रै अनसन बसेको छैन। म यदि कानुन पारित भयो भने, यो खारिज भएन भने म ज्यान दिन्छु, मर्छु, यसरी मर्छु भनिराख्नु भएको छ। उहाँ आफ्नो लागि होइन नि त, उहाँ पुरै देशवासीको लागि, पुरै देशवासीका छोरीहरूको लागि, आफ्ना छोरीहरूको लागि चाहिँ गरिराख्नु भएको छ। अब रहेको कुरा धेरै मान्छेले यो पनि भन्न सक्छन्, त्यो सेकेन्ड केटीको के दोष, फेसबुकबाट फसाएको हुन्छ, कता कताबाट फर्काएको हुन्छ, उसले उसको बिहा छ छोरा छ भने थाहै हुँदैन भनेर पनि भन्नु होला। धेरै मान्छेले थाहा पाउँदैन कि दोस्रो बिहा गरिसके पनि पछि मात्र थाहा पाउँछ, उह घरमा सौता रहेछ भनेर थाहा हुन्छ कि धेरै मान्छे झसक्क हुन्छ। हो, त्यसको लागि बरु जनचेतनामूलक के कार्यक्रमहरू चलाउनु, महिला सशक्तिकरण गराउनु होइन, सजग हुन सिकाउनु, सावधान हुन सिकाउनु, कसरी जाँच गर्ने, परीक्षण गर्ने पुरुषको लागि योग्य छ कि छैन, मिठा मिठा गफमा नभुल्नु, त्यो ल्याउनु पर्यो नि। यो त तिमीहरू आरामले गर, मजाले गर, अनि परिहाल्यो भने बिहा गर्नु केही छैन भने जस्तो भयो त। परिवार नियोजनका साथको पहुँच बढाउनु, रोक्न त पुरुषलाई अथवा कुनै पनि हालतमा पनि रोक्न सकिँदैन होइन। पुरुषलाई यदि बाहिर बाहिर जाने पुरुष छ भने कुनै पनि हालतमा रोक्न सकिँदैन। अब सकिँदैन भनेपछि कानुन चाहिँ खुकुलो बनाउने, फितलो बनाइदिनु, उसलाई सहज वातावरण बनाइदिने, महिला सशक्तिकरण गर्नु पर्यो नि।